नमस्ते गाइस, स्वागत छ तपाईहरुलाई एबेल फार्मिङ च्यानलमा। आज पनि आइसकेको छु नयाँ भिडियो लिएर। आज चाहिँ म तपाईहरुलाई पछिल्लो टाइमको चाहिँ टमाटर के कस्तो भइराखेको छ भन्ने चाहिँ म देखाउन जाँदैछु है त। र खेती किसानी गर्दाखेरि चाहिँ हामीले घाटा नाफा त हुन्छ नै, तर पनि सबै कुराहरू बुझेर बिस्तारै भोग्दै गइन्छ र बिस्तारै हामीले खेती कसरी अगाडि बढाउने भन्ने विषयमा पनि म तपाईँहरूलाई भन्ने। पछिल्लो सिजनको टमाटर तपाईँले देख्न सक्नुहुन्छ गाइस, यता नि एकदमै राम्रो फलेको छ, यता नि देख्न सक्नुहुन्छ है, पाकेको छ, अब टिपान गर्ने बेला भएको छ। तर अलिकति यो डडुवा रोग छ गाइस, यो डाँठमा पनि अलिकति लागेको छ, तपाईँले देख्न सक्नुहुन्छ अलि धेरै नै। तर यसको लागि चाहिँ हामीले टाइम टाइममा चाहिँ औषधिहरू राखिरहेका छौँ। र यतातिर पनि देख्न सक्नुहुन्छ र यतातिर सबै साइडहरूमा देख्न सक्नुहुन्छ गाइस, एकदमै राम्रो भएको छ हैन। र अझै उतासम्म पनि तपाईँले देख्न सक्नुहुन्छ एकदमै उता देख्न मात्रै देखाइदिन्छ नि, सबै एकदमै राम्रो भएको छ गाइस। यति नै लागेको छ, डडुवा नराम्रो छ होइन, हेत्तीको यो हाँगाले भेटाएछ। फाइनली हेती चाहिँ डडुवा रोगले अलि धेरै नै भेटाएको छ गाइस, देख्न सक्नुहुन्छ अलि धेरै नै असर पुऱ्याएछ यहाँनिर चाहिँ। तर अन्त चाहिँ एकदमै राम्रो भएको छ गाइस, यतानिर देख्न सक्नुहुन्छ। अब पाक्ने अवस्थामा नै अब पाक्न लागेका छन्, फुल्का फुल्का कलर पनि आएको छ। र फाइनली गाइस तल देख्न सक्नुहुन्छ यहाँ त झन् एकदमै राम्रो फलेको छ है। पछिल्लो टाइममा चाहिँ कोत्रेपन पनि आएको छैन, जो फलमा चाहिँ एकदमै राम्रो भएको छ, यहाँनिर देख्न सक्नुहुन्छ एकदमै राम्रो भइराखेको छ गाइस। र अर्को चाहिँ र फाइनली गाइस एउटा अनौठो कुरा चाहिँ के मैले गरेको छु भन्दाखेरि यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँहरूले, यो चाहिँ मैले यहाँ काँक्रा रोपेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ बेमौसमी काँक्रा हो यहाँनिर। र यो सबै यो जति पनि मैले टमाटर रोपेको छु यो सब ठाउँमा चाहिँ यो बेमौसमी काँक्रा रोपेको छु। डडुवा रोगले चाहिँ टमाटरले अलि धेरै नै नोक्सानी पुर्यायो भने चाहिँ यो झालले सबै फालेर टनेल लगाएर मैले चाहिँ यो बेमौसमी काँक्रा चाहिँ फलाउने कोसिस गरिरहेको छु गाइस। र त्यही भएको कारणले मैले काँक्रा रोपिसकेको छु सबै बारीमा। तपाईँहरूले पनि यसै गरी हल्का दिमाग लगाएर खेती गर्नुहोला भन्न चाहन्छु guys. Thank you, love you all. च्यानललाई सब्सक्राइब गर्नुहोस्, यस्तै जानकारीमूलक भिडियो लिएर म सधैँ नै आइराख्नेछु गाइस।